चर्चित लोकदोहोरी गायिका कल्पना दाहाल नेपाली लोक तथा दोहोरी गीत सङ्गीतले पछिल्लो समय दर्शक श्रोताको ध्यान खिच्दै गएको छ। यसै क्रममा लोक तथा दोहोरी गीतबाट देश तथा विदेशमा बस्ने धेरैको मनमुटुमा बस्न सफल गायिकाको नाम हो कल्पना दाहाल। यो समयमा कल्पना दाहालको नामै काफी छ। लाइभ लोकदोहोरीमा उहाँको कल्पनाशीलता देखेर दर्शक श्रोता मन्त्रमुग्ध हुन्छन्। युट्युबमा धेरैवटा प्रस्तुति करोड क्लबमा पुग्न सफल गायिका कल्पना अहिले निकै नै चर्चामा हुनुहुन्छ। उहाँले पछिल्लो समय गीत गाएर नै यो चर्चा कमाउनु भएको हो। उहाँलाई लोकदोहोरी गीतको क्षेत्रमा तुरुन्तै तार्किक र चोटिलो दोहोरी फर्काउन सक्ने क्षमतावान र ब्युटी गायिका भनेर पनि चिनिने गरिन्छ। सिन्धुपाल्चोकको मेलम्चीमा जन्मघर भएकी कल्पनाको काठे गीत लोकदोहोरी राष्ट्रिय प्रतियोगितामा प्रथम स्थान हासिल गरेपछि त चर्चा निकै नै चुलियो। काठमाडौँ उपत्यका र यसका आसपासका जिल्लाहरू ललितपुर, भक्तपुर, काभ्रे, सिन्धुपाल्चोक, रामेछाप, नुवाकोट, धादिङ, मकवानपुर लगायतका जिल्लाहरूमा काठे गीतको वर्चस्व रहेको छ। एकैचोटि 4:5 वाक्यसम्म मिलाएर गाउनुपर्ने हुँदा काठे गीत गाउन त्यसै पनि अप्ठ्यारो देखिन्छ, तर उहाँसँग जस्तोसुकै भाकामा पनि गीत गाउन सक्ने क्षमता रहेको छ। गायिका कल्पना दाहालले शब्द शब्दमा प्रेमभाव, बिछोड, मार्मिक सन्देशमूलक गीत गाएर दर्शक लगायत श्रोताको मन जित्नु भएको छ। गीतको लयमा शब्द चयनमा पछाडिको थेगो मात्र नमिलाएर अगाडि देखिने ठाउँ, परिवेश, माया, प्रेम आदिका शब्दहरू चयनमा अभिभावकहरू, गाउँले दिदीबहिनीहरू, दाजुभाइहरूले वन पाखा मेलापातमा पनि सोही किसिमले गीत गाउने हुँदा त्यसकै प्रभावले कल्पनाको सामाजिक सञ्जालमा निकै चर्चा छ। उहाँका सुन्दर तस्बिर र गायन भिडियोहरू अहिले निकै भाइरल बनिरहेका छन्। केही समयअघि कृष्ण कणेलको चर्चित कार्यक्रम इन्द्रेणीमा हुक्का चिलिमले बोलको गीतमा पब्लिक स्पिकर रमेश प्रसाईसँग कल्पनाको दोहोरी गीतमा भिडन्त परेको थियो, जसलाई दर्शकले अत्यधिक मन पराइदिनु भएको थियो। त्यसपछि त झन कल्पना दाहाल नाम नै भाइरल भइदियो। यतिखेर साङ्गीतिक बजारमा उहाँको माग आकाशिएको छ। उहाँलाई अहिले स्टेज कार्यक्रम, मेला महोत्सव, उद्घाटन लगायतका कार्यक्रमहरूमा निम्ता मान्न भ्याइ नभ्याइ छ। त्यति मात्र होइन, उहाँ अहिले आफ्नै सोलो एल्बमका गीत गाउन रेकर्डिङका लागि स्टुडियोहरूमा र स्वरबद्ध गीतको छायाङ्कनमा व्यस्त हुनुहुन्छ।
हे एउटा कुरा भन्छु म फेरि अघाउँदिन, तिम्रो रूप नहेरी रुखले घामै छेकेर, अघाउला कहिले म एकान्छा तिमीलाई देखेर, भन्छु म फेरि अघाउँदिन, तिम्रो रूप नहेरी रुखले घामै छेकेर, अघाउला कहिले म एकान्छा तिमीलाई देखेर, अघाउला कहिले म एकान्छा तिमीलाई देखेर। भिरैमा उनी यो सम्झे हुने हो, कहीँ गएको छैन बसेछु डेरामा, सधैँ राख्छौ शङ्काको घेरामा, भिरैमा उनी यो, भिरैमा उनी यो सम्झे हुने हो, कहीँ गएको छैन बसेछु डेरामा, सधैँ राख्छौ शङ्काको घेरामा, भिरैमा उनी यो, भिरैमा उनी यो सम्झे हुने हो, भिरैमा उनी यो सम्झे हुने हो। Thank you so much. जिन्दगीको बुझ्दै जानु पर्छ हेर गति, मेरो खुसी बाउको खुसी पिर्न मान कति, मेरो खुसी बाउको खुसी पिर्न मान कति। हे तिमी मेरो नजिकको मित्र, नजिकको मित्र, क्वारेन्टाइनमा राख्छु म दिलभित्र हुक्का चिलिमले, नजिकको मित्र, नजिकको मित्र, क्वारेन्टाइनमा राख्छु म दिलभित्र हुक्का चिलिमले, हुक्का चिलिमले, कति दिन रौने हो माया पिरिमले, ए हुक्का चिलिमले, कति दिन रौने हो माया पिरिमले, ए कति दिन रौने हो माया पिरिमले। Thank you so much. सातै जुनी तपस्या र पर्छ मन्दिर धाउन, तिमी जस्तो सच्चा अनि इमान्दारी पाउन, तिमी जस्तो सच्चा अनि इमान्दारी पाउन। हे गर्व गर्छु तिम्रो साथ पाएमा, है सानो पापै लाग्छ छुटाउनी आएमा। गर्व गर्छु तिम्रो साथ पाएमा, है सानो पापै लाग्छ छुटाउनी आएमा। लायो लायो मोहनी लायो है सानो जमदार बाको छोराले ज्यान खायो। अरे है सानो जमदार बाको छोराले ज्यान खायो। Thank you so much. हे जित्छु भन्ने बोकेर मनमा आस आछु दाइको हुँदा नि स्वर्गवास घर त पूर्व हो। शुभ नाम के पर्यो मै पनि तिम्रै हो। अल्लाह रे सन्दाजु उमेर कति भो, जित्छु भन्ने बोकेर मनमा आस आछु दाइको हुँदा नि स्वर्गवास घर त पूर्व हो। शुभ नाम के पर्यो मै पनि तिम्रै हो। अल्लाह रे सन्दाजु उमेर कति भो, अल्लाह रे सन्दाजु उमेर कति भो। Thank. यति बेला भने म आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ भन्ने गाउन चाहन्छु। पानी मिठो सुन्दरी जलको रातो सल्को आइरहन्छ झझल्को झझा डोलाइरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। पानी मिठो सुन्दरी जलको रातो सल्को आइरहन्छ झझल्को झझा डोलाइरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। Thank you so much.